पहिलो कुरा त बैंक तथा वित्तीय संस्थाहरूले जनताको निक्षेप स्वीकार गर्छन् र स्वीकार गरेको निक्षेपलाई आफ्ना ग्राहकहरूलाई कर्जा दिन्छन्। त्यो बेलामा धेरैसमा धेरै कुराहरू चाहिँ छन् हैन। बैंक वित्तीय संस्थाहरूले दिएका कर्जाहरूको सदुपयोगिता बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ गर्नुपर्छ, ऋणीहरूले पनि त्यसको सदुपयोगिता गर्नुपर्छ, बैंकले त्यसको मोनिटर गर्नुपर्छ। कथम कदाचित कुनै बेलामा कुनै पनि बैंक वित्तीय संस्थाहरू तीनवटा कुराले समस्यामा पर्न सक्छन्। एउटा बैंकको आफ्नो नेग्लिजेन्स अथवा बैंकले आफ्नो लापरवाही गर्यो भने समस्या पर्न सक्छ। दोस्रो, कर्जा लिएका ऋणीहरूले लापरवाही गरे भने पनि ब्याङ्कलाई समस्या पर्न सक्छ। अर्को चाहिँ नि अर्थतन्त्रमा आएका विभिन्न समस्याहरू, उतार चढावहरूको कारणले पनि बैंक तथा वित्तीय संस्थाहरू समस्यामा पर्न सक्छन्। कहिले यी तिनवटै कुराहरूको मिक्सअप हैन, सम्मिश्रणले पनि बैंक वित्तीय संस्थालाई समस्या पर्न सक्छ। जहाँसम्म रह्यो यहाँले कर्णाली विकास बैंकको कुरा गर्नुभएको चाहिँ छ, त्यसमा केही संस्थागत सुशासनका कमी कमजोरी पनि भए।